समय 8 मिनट। त्यसपछि माननीय श्री रेखा कुमारी।
सम्माननीय सभामुख महोदय, आज हामी आर्थिक वर्ष 2079-80 को बजेटमाथि छलफल गरिरहेका छौँ। यसको बारेमा दलको तर्फबाट पूर्व अर्थमन्त्रीजीहरूले बुँदागत रूपमा विश्लेषण र टिप्पणी राखिसक्नु भएको छ। तिनै बुँदाहरूलाई समर्थन गर्दै आफ्ना केही भनाइहरू राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, यो बजेटमा 2 घन्टामा सगरमाथा, 1 घन्टामा चितवन, किसानलाई पेन्सन, गृहिणीलाई विद्युतीय चुलो जस्ता कार्यक्रम राखिएका छन् र यसले जीवन सहज हुन्छ भनेर भनिएको छ। के जनताले यी कुराहरू पत्याउलान्? कृषि क्षेत्रमा रूपान्तरण, कृषि उत्पादनमा आयात प्रतिस्थापन अनि कृषि बजेटमा कटौती, प्राथमिकता मानव संसाधनमा, शिक्षामा न्यून बजेट, मर्यादित रोजगारीमा वृद्धिको लक्ष्य, पहिचानविहीन बहुसङ्ख्यक श्रमिक र श्रमिकको माग राष्ट्रिय श्रम आयोग, सरकारको प्रस्ताव श्रम प्रतिष्ठान, यस्ता प्रावधानको कहाँनिर भेट हुन्छ सभामुख महोदय? दुनियाँमै पेन्सन पाउने व्यवस्था र आधार के हुने गर्छ? सामाजिक सुरक्षाको दिगोपनका आधार र मापदण्ड केलाई मानिन्छ? हाम्रो प्रस्ताव ती अनुभवहरूको पनि अध्ययन र तथ्यमा आधारित हुनुपर्ने होइन र? तर हामीले आज जे प्रस्ताव गरिराखेका छौँ त्यो केमा आधारित छ भन्ने खालको कुरो हामी कसरी बुझ्न सक्छौँ? सभामुख महोदय, आज जनताले बुझ्ने र विश्वास गर्ने भाषामा यी विषयमा स्पष्ट पारिदिन म सरकारलाई आग्रह गर्दछु र त्यसो हो भने निर्वाचनको छायामुनि बसेर बनाइएको बजेटको लक्ष्य नागरिकले के रहेछ भन्ने बुझ्नेछन्। सभामुख महोदय, नारामा महिला पहिला, कार्यक्रममा वडा महिला सभा, यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा समाजवादतर्फको यात्रामा महिलाका पक्षमा गरिने समन्यायिक योजना र कार्यक्रम। स्थानीय निर्वाचनमा महिला सहभागिताको बारेमा गुमेको साख फर्काउने हो भने गठबन्धन सरकारलाई मेरो सुझाव छ, अब बन्ने जिल्ला समन्वय समिति गठन गर्दा पालिकामा हरण भएको पदको क्षतिपूर्ति गरोस्। मङ्सिरमा हुने निर्वाचनमा संविधानको धारा 38(4) अनुसार समानुपातिक सहभागिता गर्ने कानुनी व्यवस्थाको लागि प्रतिबद्धता गरोस्। सभामुख महोदय, उपसभामुखको निर्वाचन नभएर यो सभाको कुर्सी मात्रै खाली भएको होइन, संवैधानिक परिषदमा आम नेपाली महिलाको एकमात्र महिला प्रतिनिधिको कुर्सी पनि खाली छ। अरू धेरै नारा होइन, उपसभामुखको निर्वाचन अविलम्ब गर्ने कुरालाई प्राथमिकतामा राखियोस्। र सभामुख महोदय, संविधानको मर्म, समाजवाद उन्मुख, यो आम्दानीको स्रोत र खर्चको शीर्षक अनि कार्यक्रमका आयतन र बजेटको विनियोजनमा कुनै सन्तुलन देखिँदैन। सञ्चार माध्यममा अहिले भर्खरै एउटा समाचार आइराखेको छ, 57 अरब बजेट अर्थमन्त्रीको तजबिजमा खर्च हुने शीर्षकमा राखिएको छ। यो कुन चाहिँ न्यायिक हो भन्ने खालको सार्वजनिक रूपमा उठेको प्रश्नको जवाब सरकारले स्पष्ट पारोस् भन्ने म आग्रह गर्न चाहन्छु। र मन्त्रीजीले यसको बारेमा जवाफ दिँदा नागरिकहरू त्यसमा साँच्चै हो रहेछ, आवश्यक रहेछ भन्ने खालको चित्त बुझोस् र त्यो चित्त बुझाउन सक्नुभयो भने यो बजेट कार्यान्वयन गर्दै गर्दाखेरिमा यो हो रहेछ भन्ने खालको हिसाबले बजेटमा अहिले जुन आधारमा जुन कुरालाई केन्द्रबिन्दुमा राखेर यो बजेट बनाइएको छ, सायद लक्ष्य प्राप्ति होला। यसर्थ म संक्षेपमा भन्दा यो बजेट निर्वाचन केन्द्रित छ भन्ने कुरामा कुनै दुविधा छैन। सभामुख महोदय, म स्मरण गराउन चाहन्छु, आजका बहुसङ्ख्यक मतदाताहरू हामी र हामीभन्दा अगाडिको पुस्ता जस्तो छैन जो नेतृत्वले जे भन्यो, जे नारा दियो त्यही पत्याओस् र पछ्याओस्। आजका मतदाता मुलुकको भविष्यमा आफ्नो भविष्य खोज्न सक्ने, तथ्यमा उभिएर विश्लेषण गर्ने र 5 वर्षमा पाउने सार्वभौम अधिकार आफ्नो आफ्नो मत प्रयोग गर्छन् भन्ने कुराको सङ्केत धरानदेखि काठमाडौँ हुँदै धनगढीसम्मको नतिजाले देखाइसकेको छ। यसैले संविधानको मर्म, सिद्धान्त, नीति र विधिलाई किनारामा राखेर ल्याइएको बजेटले मतदातालाई प्रभावमा पार्न सकिन्छ भन्ने भ्रममा नपर्न आग्रह गर्दै मुलुकको आर्थिक भविष्यभन्दा निर्वाचनको नतिजालाई केन्द्र भागमा राखेर ल्याइने बजेट प्रति उत्पादक हुनेछ भन्ने कुरामा सरकारको समयमा नै ध्यान पुग्नु राम्रो हुन्छ भन्ने सुझाव राख्न चाहन्छु। र सभामुख महोदय, म अन्तमा भन्न चाहन्छु, अहिले हाम्रो संसदको गतिविधि रेडियो र टिभीमा लाइभ आउँछ। सारा नागरिकहरूले यसलाई हेरिराख्नु भएको छ, यसलाई विश्लेषण गरिराख्नु भएको छ। यहाँ छलफल गरिएका कुराले मतदाताहरूले, आफ्ना प्रतिनिधिहरूले आफ्नो इज्जत र एउटा मतदाताको मर्यादा राखे कि राखेनन् भन्ने खालको कुरा अहिले उहाँहरू आफै पनि विश्लेषण गरिराख्नु भएको छ। म तपाईँहरूलाई एउटा घटना राख्न चाहन्छु र म ट्याक्सीमा आउँदै थिएँ, चालक साथीले सोध्नुभयो, मान्यजी संसदमा सधैँभरि एउटाले अर्कोलाई गाली गर्नै पर्ने हो, अनि त्यो टिप्पणी र विरोध मात्रै गर्नुपर्ने हो? उहाँको प्रश्नको मसँग जवाफ थिएन सभामुख महोदय, म असहज रूपमा हाँसेँ मात्र। त्यसैले म आग्रह गर्न चाहन्छु, आफ्नो प्रतिनिधिले बोलेको कुरा सुनेर मतदाताले अप्ठ्यारो मान्न नपरोस्। अहिले त हाम्रो भनाइको भर्बेटियम पनि तयार हुने गरेको छ। भोलि पर्सि हामी आफैले बोलेको कुरा पछि पुस्तक आकारमा अथवा नेटमा, वेबसाइटमा अथवा कतै आफैले पढ्दा अथवा सुन्दा संसदमा गएको बेलामा के बोलिएछ नि भनेर आफैले आफैलाई प्रश्न गर्न नपरोस् भन्ने खालको कुरामा म सरकारका मन्त्रीजीहरू र मान्यजीहरू सबैलाई आग्रह पनि गर्न चाहन्छु, सुझाव पनि राख्न चाहन्छु। आज मुलुक जुन ढङ्गबाट अगाडि बढिराखेको छ, आजका युवा पुस्ताहरूले जे खोजिराखेका छन्, जे बुझिराखेका छन् र अहिले हामीले 15 वर्षको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रणाली अन्तर्गत हुर्केका जो पुस्ताहरू छन्, ती पुस्ताहरू हिजो हामी पञ्चायती व्यवस्थाको मातहतमा रहेर आन्दोलनमा लागेको एक्टिभिस्टहरू अथवा कार्यकर्ता जस्ता छैनन्, नेता जस्ता छैनन्। उनीहरूले हाम्रा प्रत्येक शब्दहरूलाई केलाउने गरेका छन्। अनि हामी जे नीति र कार्यक्रम छलफल गरिराखेका छौँ, हामीले जुन चाहिँ बजेट बनाइराखेका छौँ, यो नीति र कार्यक्रम र यो बजेटका शब्द शब्दमा उनीहरूले नेपालको भविष्य छ कि छैन खोजिराखेका छन्। उनीहरूले साँच्चै यो कुराले हाम्रो भोलिको त्यो भविष्य सुनिश्चित गर्छ कि गर्दैन भन्ने खालको कुरालाई मनन गरिराखेका छन् र तपाईँ हामीलाई जहाँ भेट्छन् उनीहरूले त्यहाँ प्रश्न गर्ने गरेका छन् र तपाईँ हामीलाई नभेट्दाखेरिमा सामाजिक सञ्जालको माध्यमबाट पनि प्रश्न गर्ने गरेका छन्, सञ्चार माध्यमबाट पनि प्रश्न गर्ने गरेका छन्। यसर्थ मेरो सबैमा आग्रह छ, हामीले नीति बनाऊ, कार्यक्रम बनाऊ, बजेट बनाऊ, कम्तीमा पनि यो गणतान्त्रिक पुस्ताले हो मेरो प्रतिनिधिले राम्रोसँग चाहिँ नि हाम्रा कुरा उठाइराखेको छ, हाम्रो भविष्यको बारे बोलिराखेको छ र सरकारले साँच्चै हाम्रो भविष्यको बारेमा चिन्ता गरेको छ भन्ने खालको अनुभूत गर्न सक्यो भनेदेखि हामीले यत्र तत्र जतै पनि यो बजेट छरेर प्रभावित गर्नु पर्दैन भन्ने खालको कुरामा म फेरि पनि सरकारको ध्यान आकृष्ट गर्दै आफ्नो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।